र सबैजनालाई नमस्कार। आजको भिडियोमा हजुरहरूको लागि बाख्रा, गाई, भैँसीको लागि सामान्यतया लगाउन मिल्ने डाले घाँसहरू के के छन् भनेर म आफ्नै घरमा जुन लगाइएको पहिलादेखि नै लगाइएको डाले घाँसहरूको बारेमा जानकारी दिँदैछु। हजुरहरूले पनि यो घाँसहरू सजिलैसँग जेठ अथवा असार महिनामा हजुरहरूले लगाउन सक्नुहुन्छ र के के घाँसहरू लगाउन मिल्दो रहेछ त डाले घाँस, हामीले के के लगाएका छौँ भनेर त्यो सर सबै कुराहरू हजुरहरूलाई देखाउँछु। र हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछु। र अब चाहिँ सुरु गरौँ है त। सबैभन्दा पहिला यहाँनिर हेर्न सक्नुहुन्छ यो खनिम, यो चाहिँ लोकल खनियो हो जुन सामान्यतया बजारमा अथवा यानि कि गाउँघरमा पहिल्यैदेखि आइरहेको रही खाने खनियो। यो खनियो पनि डाले घाँसको रूपमा चाहिँ हामीले लगाउन सक्छौँ। यहीँनिर हेर्न सक्नुहुन्छ मसिनो पात गरेको छ। अर्को राई खनियो भनेर भन्ने गरिन्छ, अर्कै हुन्छ, यसैमा अर्कै भेराइटी हुन्छ, त्यसमा अलिकति ठुलो खाले पात हुन्छ, त्यो पनि लगाउन सक्छौँ। र त्यसै गरी डबल आम्दानी दिने खाले चाहिँ अम्बा बेलाउती पनि कहिलेकाहीँ हामीले जुन ट्रिमिङ गर्दाखेरि यो फल पनि हामीले बेच्न सक्छौँ र पात यानि कि अरू चाहिँ हामीले यो गाई भैँसी बाख्राहरूलाई चाहिँ सजिलैसँग खुवाउन सक्छौँ। र त्यसै गरी अर्को छ यहाँनिर हेर्न सक्नुहुन्छ दबदबे। दबदबे भनेर एकदमै ठुलो बुटो हुने गर्छ, यो हाँगा पनि सर्ने गर्छ, दबदबे भयो होइन। अनि यो किम्बु यानि कि काफल पनि हजुरहरूले लगाउन सक्नुहुन्छ। र त्यसै गरी यहाँनिर मैले अरू देखाउँदैछु, यहाँनिर हेर्न सक्नुहुन्छ काब्रो। काब्रो त सबैभन्दा राम्रो घाँस भनेर पनि भन्ने गरिन्छ। यसको बुटो पनि एकदमै ठुलो हुने गर्छ। यसको मुन्टा पनि हामीले व्यावसायिक रूपमा पछि चाहिँ जस्तो फल्दै गर्दाखेरि जुन कोपिलाहरू हुन्छ त्यो कोपिला पनि बेच्न सक्छौँ। यो काब्रो पनि हामीले डाले घाँसको रूपमा लगाउन सक्छौँ। र त्यसै गरी अर्को छ, अर्को एउटा हुन्छ फडेल अनि अर्को हुन्छ जमुना। यो जमुना पनि विशेष गरी बाख्राहरूले चाहिँ खाने गर्छ। जमुना पनि हामीले चाहिँ यो लगाउन सक्छौँ, जुन यानि कि घाँसको लागि पनि लगाउन सक्छौँ र व्यावसायिक रूपमा बेच्नको लागि पनि हामीले जमुना लगाउन सक्छौँ, हेर्न सक्नुहुन्छ है। र त्यसै गरी अर्को छ शिरीष, यहाँनिर हेर्न सक्नुहुन्छ। यसको विभिन्न नाम लिने गरिन्छ इन्डियातिर, तर नेपालमा चाहिँ यो शिरीष इपिल इपिल भनेर भन्ने गर्छ। यो धेरै खुवाउन हुँदैन, अलिअलि जस्तो एकदमै कम मात्रामा दुईवटा हाँगा तिनवटा हाँगा खुवायौँ भने यसको पातभन्दा पनि बढी यो जुन बोक्रा हुन्छ नि, बोक्रा एकदमै बढी रुचाउने गर्छ यो गाई भैँसी बाख्राहरूले। र त्यसै गरी अब मैले हजुरहरूलाई अर्को देखाउँदैछु यहीँनिर यसरी यो यहाँनिर बकाइनो। बकाइनो त मैले बारम्बार भनिरहेको छु, बकाइनो पनि हजुरहरूले डाले घाँसको रूपमा लगाउन सक्नुहुन्छ यो बकाइनो। र त्यसै गरी अर्को छ डुम्री। डुम्री त तपाईँहरूलाई थाहा छ होला होइन, यसको पनि रुख एकदमै ठुलो हुन्छ, एकदमै मिठो मानेर खाने गर्छ गाई भैँसी बाख्राहरूले। यो डुम्री पनि हजुरहरूले व्यावसायिक रूपमा गाई भैँसी बाख्राहरू पाल्नुभएको छ भने यो चाहिँ एक नम्बर डुम्री छुटाउनै नहुने, काब्रो छुटाउनै नहुने, दबदबे छुटाउनै नहुने, किम्बु छुटाउनै नहुने। अब बेलाउती फडेल भनेको त यो अप्सनको रूपमा हजुरहरूले लिन सक्नुहुन्छ। र यतापट्टि पनि किम्बु अलिकति ठुलो पात गरेको यो किम्बु पनि हामीले यहाँ लगाइसकेका छौँ, हेर्न सक्नुहुन्छ। र विभिन्न किसिमको बिरुवाहरू हामीले यहाँ लगाइरहेका छौँ, जुन चाहिँ यो बर्खामा अथवा हिउँदमा कहिलेकाहीँ एक्कासी झरी पर्दाखेरि त्यो बेलामा चाहिँ उनीहरूलाई सजिलैसँग यो घाँसको मात्रा चाहिँ परिपूर्ति होस् भनेर यसरी विभिन्न किसिमको घाँसहरू डाले घाँसहरू चाहिँ लगाउँदा एकदमै राम्रो हुन्छ। र त्यसै गरी अझ अर्को कुरा मैले के भन्छु भन्दाखेरि केरा जुन चाहिँ लोकल खाले केरा हुन्छ, विषादी नछरेको, विषादी राखिएन भने यो केरा पनि हामीले घाँसको रूपमा युज गर्न सक्छौँ। जस्तो कहिलेकाहीँ पेटहरू फुलेको, पेटहरू ढाडिएको छ भने पनि यो पेटहरू ढाडिएको बेलामा पनि एउटा दुईवटा पातहरू हामीले दियौँ भने यो दबाईको पनि काम गर्ने गर्छ। त्यही भएर ठाउँ ठाउँमा केराहरू पनि हजुरहरूले लगाउन सक्नुहुन्छ। र त्यसै गरी यो अब हाम्रोतिर चाहिँ यसलाई यो सानो खाले बडहर पनि भनेर भन्ने गर्छ अथवा टाँकी पनि भनेर भन्ने गर्छ। र हजुरहरूकोतिर चाहिँ के भन्छ मलाई एक्ज्याक्ट थाहा भएन। यो घाँस पनि एकदमै अत्याधिक मात्रामा चाहिँ रुचाएर खाने गर्छ यो बाख्राहरूले होइन, गाईहरूले, भैँसीहरूले। यो पनि हजुरहरूले खुवाउन सक्नुहुन्छ। र यसरी इन्टिग्रेटेड रूपमा विभिन्न किसिमको डाले घाँसहरू चाहिँ हजुरहरूले खेतको छेउहरूमा अलिकति उर्वरा शक्ति नभएको ठाउँहरूमा चाहिँ हजुरहरूले यसरी मिलाएर लगाउन सक्नुहुन्छ, जसले गर्दा हजुरहरूलाई वर्षभरि नै गाई भैँसी बाख्राहरूको लागि चाहिँ प्रशस्त मात्रामा घाँस चाहिँ पुग्ने गर्छ। र यसरी हामीले जुन चाहिँ लगाएका थियौँ त्यो लगाएको घाँसहरू चाहिँ मैले हजुरहरूलाई अलिअलि देखाएँ, हजुरहरूले सायद हेर्नुभयो होला।
यो घाँसको बिरुवाहरू सजिलैसँग वन कार्यालयहरूमा सजिलैसँग यो विभिन्न बिरुवाहरू वितरण गर्ने ठाउँहरूमा पाउने गर्छ र हजुरहरूले पनि यसरी मिलाएर इन्टिग्रेटेड रूपमा चाहिँ लगाउनु होला है त। र त्यसै गरी अर्को एउटा घाँस छ हजुरहरूलाई मैले देखाउन खोजेको, यो चाहिँ बडहर। यो बडहर पनि अत्याधिक मात्रामा यिनीहरूले रुचाउने गर्छ। यसमा पनि हामीले डबल आम्दानी लिन सक्छौँ, यानि कि यसको फल हुन्छ नि, फल पनि बिक्री वितरण गर्न सक्छौँ र त्यसै गरी यसको जुन हाँगा हुन्छ यो हाँगा डाले घाँसको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ। यो बडहर पनि हजुरहरूले सजिलैसँग पाउन सक्नुहुन्छ। र यसरी विभिन्न किसिमको घाँसहरू चाहिँ हजुरहरूले इन्टिग्रेटेड रूपमा लगाउनु भयो भने बाख्रा पालन, गाई पालन, भैँसी पालन सबैको लागि चाहिँ काम गर्ने गर्छ। र यो विशेष गरी घाँस बिना सम्भव त छ, तर फाइदाको कुरा चाहिँ अलिकति धेरै थोरै भन्ने कुरा आउने गर्छ। त्यही भएर प्रशस्त मात्रामा चाहिँ हजुरहरूले यो घाँसहरू चाहिँ अनिवार्य रूपमा लाउनु होला। जस्तो यहीँनिर हेर्न सक्नुहुन्छ यो घाँस चाहिँ यो दबदबे भनेर भन्ने गर्छ, यसको हाँगा पनि सर्ने गर्छ। यो पनि एकदमै ठुलो रुख हुने गर्छ र यसको हाँगा सजिलैसँग हजुरहरूले जेठ असारमा चाहिँ लगाइदिनु भयो भने सजिलैसँग सर्ने गर्छ। र यसरी विभिन्न भेराइटीको घाँसहरू चाहिँ अनिवार्य रूपमा हजुरहरूले लगाउनुपर्छ है त।